ल आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 9 हो है। र अनि आज हामी के के हेर्छौँ भन्दाखेरि hover, pseudo elements, box shadow र ट्रान्सफर्मेसन्सको बारेमा हेर्छौँ। र सिम्पली हामी के गरौँ भन्दाखेरि होभरमा जाउँ है त। ल अनि हामी के गरौँ भन्दाखेरि सुरुमा एउटा बक्स बनाऊँ, ठिक छ। अनि सपोज एक्जाम्पलको लागि यो बक्सको विथ यहाँदेखि यहाँसम्म यसको विथ भनेको कति दिउँ, 500 पिक्सल्स छ अरे है। अनि हाइट पनि एउटा दिउँ, यहाँदेखि यहाँसम्म 300 पिक्सल्स छ अरे है त। यसको बक्सको विथ हाइट 300 पिक्सल्स। ल यो बक्स हामी बनाऊँ है त। अनि हामीले एचटिएमएलमा के पढेको थियौँ, बक्स भनेको हाम्रो डिप हो है त। ल अब त्यसलाई हेरौँ, यहाँ एउटा डिप बनाइदिउँ। अनि यो डिपको के गरौँ भन्दाखेरि यसलाई एउटा क्लास दिउँ, बक्स भनेर दिउँ है त। अनि यहाँनिर स्टाइल भनेर दिउँ। अनि यो क्लासलाई हामीले के लेख्ने भनेको थियौँ हिजोको क्लासमा, डट, अनि क्लासको नाम के छ, बक्स। अनि यसको विथ दिने सर्टकट हामीले यसरी लेख्न सकिन्छ 500। अनि यसको हाइट भनेको हाम्रो कति थियो, 350। ल अब हाम्रो एउटा बक्स बन्यो है त, यहाँनिर यो बक्स बन्यो, यो 350 बनाइदिउँ है यसलाई। ल के भयो भन्दाखेरि 500 लामो विथ अनि हाइट भनेको चाहिँ 350 पिक्सल्सको हाम्रो एउटा बक्स बन्यो। अब यसलाई आउटपुट हेरौँ, लाइभ सर्भरमा मैले ओपन गरेँ, यसलाई एउटा आउटपुट हेरौँ। र यो बक्स हाम्रो एक्चुअलमा यहाँनिर एक्जिस्ट गर्छ तर यहाँ देखिँदैन है, किन भन्दाखेरि हाम्रो बक्सको कलर पनि व्हाइट छ है, त्यही यो ब्याकग्राउन्ड पनि व्हाइट छ, त्यही भएर यो नदेखेको। अब यसलाई म के गर्छु भन्दाखेरि बक्सको ब्याकग्राउन्ड कलर हेरौँ है त, यो बिजी कलर सर्टकटमा यसरी लेख्ने, इन्टर थिच्ने। र यसलाई के एउटा दिउँ, ल मैले यो एक्वा भनेर दिएँ। अब हामी यहाँनिर बक्स देख्छौँ, 500 विथ 350 हाइट भएको एउटा बक्स देख्यौँ, ठिक छ। अब यो बक्सलाई होभर गर्दा, होभर गर्नु भनेको यो माउस जुन छ नि यो पोइन्टर, त्यो माउसले यसरी लगेर यहाँनिर पोइन्ट गर्दाखेरि यो बक्सको कलर चेन्ज गरौँ। अब के गरौँ भन्दाखेरि हेर्नु है त, कसैले यो बक्सलाई यतिलाई कपी गर्ने, कसैले यो बक्सलाई होभर गर्दाखेरि के गर्ने भन्दाखेरि यसको जुन यो ब्याकग्राउन्ड कलर छ यो प्रपर्टिजलाई मात्रै हामीले चेन्ज गर्ने है त। जस्तै म यसलाई रेड बनाइदिन्छु, यसको मतलब के भयो, कसैले होभर गर्दाखेरि यो ब्याकग्राउन्डको कलर चाहिँ हाम्रो के हुनु पर्यो, रेड हुनु पर्यो। अब हेर्नु यो ब्लू छ, मैले माउस यसरी लगेँ, यहाँनिर मेरो यो माउस पोइन्ट हुने साथ यो के भयो, रेड भयो। अब यो माउसलाई यसरी पोइन्ट आउट गर्ने साथ यो फेरि ब्याक टु ब्लू भयो है। अब यसलाई चाहिँ हामीले एउटा टाइमिङमा गर्नु पर्यो, एउटा एनिमेसन जस्तै होइन, स्लोली गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रान्जिसन है त, यो वर्ड याद गर्नु। ट्रान्जिसन जहिले पनि कहाँ लाउने भन्दाखेरि जसलाई होभर गरेको छ नि, होभर हामीले कसलाई गरेको छौँ, बक्सलाई, डट बक्सलाई। अब त्यहाँनिर लगेर चाहिँ डट बक्स यहाँ छ, त्यहाँनिर लगेर चाहिँ तपाईँहरूले के गर्नु पर्यो, ट्रान्जिसन्स लाउनु पर्यो। 2 यसको मतलब 2 सेकेन्ड भन्नु खोजेको, ब्लूदेखि टोटल्ली रेडमा कन्भर्ट हुनुको लागि यसलाई 2 सेकेन्ड लाग्छ भन्नु खोजेको क्या है। अलिक मजाको देखिन्छ नि त यस्तो गर्दाखेरि होइन। ल अब तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ है त। ल होभर गर्दाखेरि चाहिँ मलाई यो बक्सलाई चाहिँ के बनाउने, यसको विथलाई बढाइदिउँ। ल होभर गर्दाखेरि चाहिँ यसको विथलाई हामी के गरिदिउँ, 500 थियो, अब 800 पिक्सल्स बनाइदिउँ। अब के हुन्छ हेर्नु है त, यसरी बढ्यो, ठिक छ। माउसलाई तल लग्यौँ भने यो यस्तो भयो। अब एक्सपेरिमेन्ट गर्नु है त, यस जे पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, एक्सपेरिमेन्ट गर्नु। अनि अब अर्को भनेको हामी के हेरौँ भन्दाखेरि सपोज एक्जाम्पलको लागि म यहाँनिर यो बक्स बाहिर म एउटा h1 use गर्छु, हेलो वर्ल्ड, अनि एउटा प्याराग्राफ लेखेँ, ठिक छ। अब यो प्याराग्राफको मलाई यो पहिलो लेटर, म यसलाई अलिकति जुम गरेँ है, ल पहिलो जुन यो लेटर छ नि त्यो लेटरलाई चाहिँ ठुलो बनाउनु पर्यो अरे। अब कसरी गर्ने, यस्तो केसमा हामी स्युडो एलिमेन्ट्स युज गर्छौँ है। यसलाई स्युडो क्लास भनिन्छ। तपाईँ एउटा मात्रै, जस्तै बक्सदेखि एउटा थोप्ला यसरी जुन छ नि कलन, एउटा कलन मात्रै छ भने स्युडो क्लास भनिन्छ। अब स्युडो एलिमेन्ट चाहिँ के गर्ने भन्दाखेरि मेरो जति पनि यो प्याराग्राफ छ दुईपल्ट यसरी दुईवटा यस्तो गर्ने, दुईवटा थोप्ला हान्ने है त, यो दुईवटा कलम हान्ने। अनि त्यसको फर्स्ट लेटरलाई चाहिँ यहाँनिर फर्स्ट लेटरलाई चाहिँ के गर्ने भन्दाखेरि अब सेम एज युजल यो हिजोको जस्तै मलाई फन्ट साइज चाहिँ मलाई के गर्नु छ भन्दाखेरि ल कति बनाइदिउँ, 50 पिक्सल्स बनाइदिएँ मैले। अब के हुन्छ भनेर अब आउटपुट हेऱ्यो भने अब किताबतिर देखिन्छ नि यस्तो है। फर्स्ट वर्डलाई मात्रै हाम्रो फर्स्ट लेटरलाई मात्रै चेन्ज गर्नु छ भने हामीले स्युडो एलिमेन्ट्सहरू यसरी युज गर्न सकिन्छ। या फर्स्ट लाइनलाई चाहिँ रेड बनाउनु छ भने हामी के गर्न सकिन्छ, मेरो यो प्याराग्राफको दुईवटा यस्ता दिने, फर्स्ट लाइनलाई चाहिँ होइन, अब के गर्ने ल यसको कलरलाई चाहिँ रेड बनाइदिउँ।
है। प्याराग्राफको फर्स्ट लाइनलाई चाहिँ हामी रेड बनाइदियौँ यसरी। अब स्युडो एलिमेन्ट्सहरू यसरी युज गर्नु सक्नुहुन्छ है। अनि हेर्नु स्युडो एलिमेन्ट्स भनेको के हो, स्युडो क्लास भनेको के हो। र अर्को हामी सिम्पल एउटा के गरौँ भन्दाखेरि यो बक्स स्याडो, ठिक छ। म ब्याक टु यो बक्समा जान्छु, ब्याक टु यो बक्समा गएँ अनि यो बक्सको म होभर गर्दाखेरि यो विथ अहिले नदिउँ होइन, यो विथलाई मैले हटाइदिएँ। ल बक्स मेरो एज युजल यति छ। अब बक्सको मलाई छाया दिनु पर्यो, स्याडो दिनु पर्यो। तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि हामीले स्कुलमा पढ्दाखेरि हामी के पढ्थ्यौँ भन्दाखेरि यसलाई एक्स एक्सिस मान्थ्यौँ अनि यसलाई हामीले के गर्थ्यौँ, why axis मान्थ्यौँ है। सबैले जोमेट्रीमा पढ्नुभएको होला यो चिज, तर कम्प्युटर सिस्टममा यो अलिकति फरक हुन्छ। तपाईँको यो भनेको हाम्रो एक्स एक्सिस भयो, ठिक छ। Why axis कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ why axis हो, पोजिटिभ why भनेको चाहिँ तलतिर हुन्छ। अब यसलाई तपाईँले यसरी जोड दिनुभयो भने यहाँदेखि लगेर यसलाई यसरी जोड दिनुभयो भने यो तपाईँहरूको कम्प्युटरको स्क्रिन बन्यो। र 0 0 कोअर्डिनेट भनेको जहिले यहाँनिर हुन्छ है त। कम्प्युटर सिस्टममा 0 0 भनेको यहाँ हुन्छ। हामीले कपीमा पढ्दाखेरि 0 0 भनेको चाहिँ यहाँनिर हुन्थ्यो, ठिक छ। अब यता भनेको हाम्रो के रहेछ त, पोजिटिभ एक्स, तलतिर भनेको हाम्रो पोजिटिभ why है त। कम्प्युटरमा यो पोजिटिभ why. ल अब हेर्नु है त, मलाई यो बक्सको स्याडो दिनुपर्ने छ, ठिक छ। यो बक्सको मलाई एउटा छाया दिनुपर्ने छ, यो बक्सको यतातिर यो साइडतिर राइट साइडतिर मलाई छाया दिनुपर्ने अनि तलतिर एउटा छाया दिनु पर्यो। भनेपछि बक्स हाम्रो कहाँ छ, बक्स त यो हो कि होइन, यो बक्सको। अनि यो बक्स कहाँ छ, हामीलाई होभर गर्दा होइन, यो बक्सको म के गर्छु, यो बक्सको स्याडो दिन्छु अनि दायाँतिर म 20 पिक्सल्स दिन्छु, तलतिर म 20 पिक्सल्स दिन्छु। अनि छाया कतिको डार्कमा दिने होइन, ब्लेन्ड कतिको गर्ने भन्दाखेरि 10 दिन्छु अनि ग्रे कलरको छाया चाहियो। अब आउटपुट हेऱ्यौँ भने बक्सको स्याडो यस्तो आयो। यो छायालाई अझै यतातिर ठेल्नु पऱ्यो भने हामीले कुन चाहिँ भ्यालु बढाउनु पऱ्यो, एक्सको भ्यालुलाई मैले यहाँनिर 60 बनाइदिएँ भने बक्स एक्सतिर यसरी गयो, छाया यतातिर गयो। तलतिर सार्नु पऱ्यो भने वाइको भ्यालुलाई मैले 60 बनाइदिएँ भने अब यो बक्सको छाया तलतिर गयो। मासतिर लानु पऱ्यो भने मासतिर भनेको माइनस why हो होइन, माइनस 60 पिक्सल्स गरिदिन्छु, छाया मासतिर गयो है। एक्सको सिमिलरली मैले यहाँ यो माइनस 60 गरेँ भने लेफ्टतिर छाया गयो है। यो अहिले देखेन, यसलाई मार्जिन दिनुभयो भने बुझ्नुहुन्छ। ल यसलाई मार्जिन दिन्छु। ल मार्जिन भनेको चाहिँ बाहिरतिर स्पेस है त, म 50 पिक्सल्स दिएँ, ठिक छ। यो बक्सलाई यसरी बाहिरतिर स्पेस हामीले दियौँ। र सिम्पल छ है त, बक्सको स्याडो हामीले यसरी दिन सकिन्छ। अब अर्को हेरौँ एउटा यो के अरे ट्रान्सफर्मेसन्स, ठिक छ। ट्रान्सफर्मेसन्स भनेको हामीले नर्मली म्याथमा हामीले पढिरहेको छ। ट्रान्सफर्मेसन्सभित्र के के पर्छ, रोटेसन्स अनि स्केलिङ, नम्बर 3 मा ट्रान्सलेसन्स, ठिक छ। रोटेसन्स भनेको घुमाउनु हो, स्केलिङ भनेको ठुलो सानो बनाउनु हो, ट्रान्सलेसन भनेको एक ठाउँदेखि अर्को ठाउँमा। जस्तै यसलाई मैले एक्सतिर ट्रान्सलेट गरेँ भने यो ठाउँदेखि यतातिर या यता तल माथि दायाँ होइन बायाँ मुभ गर्नु हो। र सिम्पली यसलाई मलाई रोटेट गर्नु छ। सपोज इक्जाम्पलको लागि यो बक्स चाहिँ मेरो घुम्नु पर्यो, 10 डिग्री चाहिँ यो बक्सलाई यसरी घुमाउनु पर्यो भनेपछि यो बक्सलाई मैले 10 डिग्री घुमाएँ यसरी, ठिक छ। यो त हाम्रो डिग्री हो, यो डिग्री। अब यो चाहिँ मलाई 10 डिग्री भनेको मेरो पोजिटिभ डिग्री हुन्छ कि नेगेटिभ डिग्री हुन्छ? मासतिर जानु भनेको हाम्रो नेगेटिभ why हो भनेपछि अब म यसलाई के गर्छु, सुरुमा ट्रान्सफर्मेसन्स लेख्छु, यहाँ ट्रान्सफर्म लेख्छु अनि ट्रान्सफर्मभित्रको के युज गर्ने, रोटेसन, स्केलिङ। हामीलाई रोटेसन चाहिएको छ, घुमाउनु छ, म यहाँनिर रोटेट भनेर लेख्छु। कति डिग्री, मासतिर भनेको माइनस why हो, त्यही भएर म माइनस लेख्छु 10 डिग्री। यसरी लेखेँ भने अब यो बक्स के हुन्छ, यहाँ आउटपुट हेर्नुभयो भने मासतिर यसरी 10 डिग्री यसरी घुम्यो। यदि तलतिर घुमाउनु छ भने हामीले के गर्नु पर्थ्यो, पोजिटिभ 10 डिग्री गरेको भए पोजिटिभ वाइतिर भने चाहिँ तलतिर बक्स यसरी घुम्थ्यो। होइन मलाई यसलाई होभर गर्दाखेरि चाहिँ यो बक्स यसरी घुमेस्, अहिले नघुमेस् भन्नु छ भने यो धेरै भयो, धेरै यसरी नघुमाउनु है, 2 डिग्रीसम्म ठिकै हुन्छ। ल ठिक छ, अलिकति बाङ्गो भयो। तर मलाई यो ट्रान्सफर्मेसन चाहिँ होभर गर्दा यो जब यो बक्सलाई माउस लाँदाखेरि घुमाउनु छ भने चाहिँ के गर्ने भन्दाखेरि सिम्पली हेर्नु है त, मैले यो बक्समा जुन यो ट्रान्सफर्मेसन्स लगाएको छु त्यसलाई कट गरिदिने, कन्ट्रोल एक्सले कट गर्छ। यो बक्सलाई होभर गर्दाखेरि चाहिँ त्यसलाई लगाइदिने। यति गर्नुभयो भने अब हेर्नु यो सिधा छ, जब माउस लान्छु अब यो बक्स यसरी घुमे, कति मजाको देखेँ हो, ठिक छ। यही चिजलाई मलाई ट्रान्सलेसन गर्नु छ भने चाहिँ ट्रान्सलेट भनेको के हो, एक ठाउँदेखि अर्को ठाउँमा जानु हो भनेपछि ट्रान्सफर्मेसन्स गर्ने। ट्रान्सफर्मेसन्सभित्र मलाई के गर्नु छ भन्दाखेरि ट्रान्सलेसन्स गर्नु छ भने यहाँनिर जाने, ट्रान्सलेट गर्ने कतातिर, एक्सतिर, अनि म एक्सतिर 50 पिक्सल्सले म लान्छु भनेपछि एक्स भनेको हाम्रो पोजिटिभ एक्स भनेको राइट साइडतिर जान्छ। अब के हुन्छ हेर्नु है त, मैले होभर गर्दाखेरि यो बक्स राइट साइडतिर यसरी सर्यो, 50 पिक्सल्स यसरी सर्यो। तलतिर सार्नु परेको भए ट्रान्सलेट why पनि म 50 पिक्सल सारिदिन्छु है त। अब के हुन्छ हेर्नु, यसरी सर्यो भर्टिकली 50 तल अनि 50 राइटतिर सर्यो है त। र यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि बेसिक कुराहरू है त, यो तपाईँहरूलाई चाहिने मैले एकदमै त्यो एकदम डिपमा मैले गइनँ होइन, त्यो फन्टको साइज चेन्ज गर्ने, कलर चेन्ज गर्ने त्यतातिर मैले गइनँ। जुन तपाईँहरूलाई इन्डस्ट्री बेसमा काम लाग्छ, जुन प्रोफेसनली काम लाग्छ, मैले चाहिँ यो ट्युटोरियलमा चाहिँ त्यो त्यो कुराहरू मात्रै मैले फोकस गरेको छु है। त्यो सबै किनभने टाइम पनि मसँग अलिकति कम छ, त्यही भएर मेन मेन चाहिने चाहिने मात्रै भिडियो ट्युटोरियलमा तपाईँहरूलाई प्रोभाइड गरिरहेको छु। र तपाईँहरू फुल कोर्स गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो वेबसाइटदेखि तपाईँले रेजिस्ट्रेसन गरेर इनरोल गर्न सक्नुहुनेछ। र हाम्रो फुल स्ट्याक वेब डेभलपमेन्टको अनलाइन क्लास स्टार्ट हुन गइरहेको छ है, अनि तपाईँहरूले त्यसमा इनरोल गर्न सक्नुहुनेछ। फी भनेको त्यही 2500 रुपियाँ छ। अनि अहिले प्री बुकिङ ओपन छ, तपाईँहरूले प्री बुकिङ गर्दाखेरि 100 रुपिस लाग्छ, तर तपाईँहरूको रेजिस्ट्रेसन गर्दाखेरि 10% अझै तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ 2500मा पनि। अनि तपाईँहरूको त्यो 100 रुपिस पनि डिडक्ट हुन्छ। सिलेबसहरू हाम्रो वेबसाइट्समा छ है, तपाईँहरूले वेबसाइट्समा गएर डेमो भिडियो सिलेबस सबै हेर्न सक्नुहुन्छ। अनि इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो वेबसाइट्सदेखि तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ है त। अनि भोलि हामी यो यसको बारेमा अझै पढ्छौँ, एउटा एक्जाम्पलहरू हेर्छौँ है, अझै एउटा प्रोजेक्ट्सहरू, एक दुईवटा प्रोजेक्ट्सहरू हामी यो ट्रान्सफर्मेसन्सदेखि हामी बनाउँछौँ। ल आजलाई हामी यति गरौँ है त।